बालेन शाहलाई यदि हामीले सत्ता सुम्पियो भने, प्रधानमन्त्री बनायो भने यो देशमा अधिनायकवाद, डिक्टेटरसिप आउँछ र बालेन शाहले जे मन लाग्यो त्यही गर्छ। भोलि नै सिंहदरबारमा आगो लाउन पनि सक्छ, भोलि नै दुई चारजना मधेसका साथीहरूलाई चाहिँ तिमीहरू नेपाली नै होइन भनेर लखट्न पनि सक्छ।
रासोपाको चुनौतीको रूपमा बालेन्द्र शाह उदाउनु भएको छ, यो सत्य नै विषय हो। र रवि लामिछानेको आलोचना गरिन्छ भने गाली गर्नेदेखि लिएर सहनै नसक्ने गरी आफ्नो अभिव्यक्तिहरू दिइरहनु भएको स्थिति छ। यो अराजकतातर्फ यो समाज अगाडि बढिरहेको छ र त्यसको नेतृत्व रवि लामिछानेले गरिरहनु भएको छ।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै क्रस फायरमा आज पनि हामी दुईजना अतिथिका साथमा डिबेटका लागि उपस्थित भएका छौँ। अहिले सत्तारूढ गठबन्धन र प्रतिपक्षी, प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका बीचमा विभिन्न खालका अहिले अब यो सत्ता परिवर्तनका लागि कसरत जारी देखिन्छ। विशेषतः नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र अहिले सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बीचको शनिबारको भेटवार्तालाई लिएर यति बेला बालुवाटार तरङ्गित बनेको स्थिति देखिन्छ। पटक पटक यो भन्दै आएको विषय, धेरैले संसदमा उठाएको विषय, दुई ठुला पार्टीहरू अहिले कहिले एमाले प्रतिपक्षमा, कहिले काङ्ग्रेस प्रतिपक्षमा र 32 सिटमा रहेको माओवादी केन्द्रले यो सरकारको नेतृत्व गरिरहँदा दुई ठुला दलहरू एक ठाउँमा आउन सक्ने स्थिति किन बनेन भन्ने प्रश्न धेरैले उठाइरहँदा माओवादी केन्द्रले पनि भनेको छ, सक्नुहुन्छ भने तपाईँहरू सरकार बनाउनुहोस्, तपाईँहरू मिल्नुहोस्, तर हाम्रो पार्टी अहिले 32 सिटमा सानो भए पनि हाम्रो पार्टी नै यो सरकार बनाउनका लागि निर्णायक रहेको छ। प्रचण्डज्यूले भन्नुभएको छ अब यो प्रतिनिधि सभा 5 वर्षसम्म नै आफू प्रधानमन्त्री रहने उहाँको दाबी छ। तर यो बीचमा जसरी देउबा र ओलीका बीचको भेटघाटलाई लिएर यति बेला प्रचण्ड पनि झस्किएको स्थिति देखिन्छ। यो सत्ता गठबन्धनको राजनीति, फेरबदलको राजनीति, एकपछि अर्को फेरिरहेको विश्वासको मत लिनुपर्ने स्थिति यो जुन चलिरहेको छ 2079 को मङ्सिरको निर्वाचनपछि, यसले आम जनतालाई के दिइरहेको छ त? अस्थिरताको राजनीतिले यो देशमा स्थिर सरकार बन्न सकिरहेको छैन र यो स्थिति, यो जड किन अब यो अवस्थामा आइरहेको छ? अहिले शिक्षाको कुराकानी गर्नुपर्दा भर्खरै मात्र एसईई को रिजल्ट सार्वजनिक भएको छ, जहाँ 50% भन्दा बढी विद्यार्थी फेल हुनुपर्ने एनजी आएको स्थिति देखिन्छ। यो देशको शिक्षा प्रणाली, यो देशको शिक्षा नीति कस्तो छ र यो देशमा शिक्षाको अवस्था कस्तो छ भन्ने किसिमले यो एसईई को रिजल्टले पनि जुन देखाएको छ। अब यो अवस्था किन आयो त? अहिले विद्यार्थी राजनीति गरिरहेका विद्यार्थी सङ्गठनहरूको ठुलो इतिहास छ यो देशमा, उहाँहरूको ठुलो विभिन्न त्याग तपस्याले अहिलेसम्मको स्थितिमा आउँदा पनि विद्यार्थीहरूको ठुलो भूमिका छ। तर अहिले विद्यार्थी सङ्गठन, विद्यार्थीका नेताहरू पनि किन यसतर्फ आकर्षित हुन सकेका छैनन्? सत्ता गठबन्धनको पछाडि लागे विद्यार्थी सङ्गठन, जता आफ्नो पार्टी सत्तामा गयो त्यहीको बचाउ गर्ने स्थितिमा आयो भन्ने आरोप अहिले विद्यार्थी सङ्गठनलाई लागिरहेको छ। टियु अहिले विद्यार्थीहरू पाउन स्थिति छैन र अन्य विश्वविद्यालयमा पनि विद्यार्थी पाउन सक्ने स्थिति छैन। युवा रोजगारीको लागि खाडी जानुपर्ने बाध्यता छ। यो अवस्था किन आयो? अहिलेको अस्थिर राजनीति र यो सत्ता गठबन्धनको राजनीतिलाई युवाहरूले के भन्नुहुन्छ त? आज हामी विशेष बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको विद्यार्थी सङ्गठन नेवी सङ्घका केन्द्रीय सदस्य युवा नेता हुनुहुन्छ सुमन बुढा मगर र हामीसँग हुनुहुन्छ अखिल क्रान्तिकारी जो सत्तारूढ दल माओवादी केन्द्र अहिले छ, माओवादी केन्द्रको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य क्याम्पस जिल्ला इन्चार्ज हुनुहुन्छ देवेन्द्र शर्मा। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ दुवैजना?
हामी आरामै छौँ। सर्वप्रथम तपाईँले यस टिभी टुडे एचडी मार्फत हामीलाई यस समसामयिक विषय लगायतका राजनीतिक अनि शैक्षिक मुद्दाहरूमा बोल्ने मौका दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। टिभीलाई र सम्पूर्ण दर्शकहरू हामीलाई हेरिरहनु भएको सबैलाई धन्यवाद दिन चाहन्छु।
देवेन्द्रजी, अब यहीँबाट सुरुवात गर्न चाहेँ मैले। सुमनजी, तपाईँहरू कहाँ हुनुहुन्छ अहिले? विद्यार्थी सङ्गठन, विद्यार्थी नेता कहाँ छन्? खोज्दैछन् विद्यार्थीहरूले।
सर्वप्रथम त विद्यार्थी भन्ने चिज चाहिँ पहिलो कुरा कक्षा कोठामै हुन्छन् र कक्षा कोठा बाहेक विद्यार्थी भनेका चाहिँ सडकमा हुन्छन् र सडकदेखि हामीले चाहिँ विभिन्न मुद्दाहरू उठाउँदै आएका छौँ र हरेक मुद्दाहरूको लागि सफलता प्राप्त गर्ने नगर्ने आफ्नो ठाउँमा छ र मूल मिडियामा आउने नआउने र जनताका घर घरमा पुग्ने आफ्नो ठाउँमा छँदैछ। तर हामी प्रत्येक दिन चाहिँ हामी कक्षा कोठा र सडकमा छौँ।
खै अहिले तपाईँहरू न कक्षा कोठामा देखिनुहुन्छ न सडकमा देखिनुहुन्छ भन्ने आरोप तपाईँहरूलाई अहिले लागेको छ।
अब यो
सत्ता गठबन्धन जुन राजनीति चलिरहेको छ, आफ्नो पार्टी सत्तामा जाँदा त्यसको बचाउका लागि मात्रै सडकमा जाने, र विरोधका लागि, विरोध गर्नका लागि मात्रै सडकमा आउने स्थिति देखा पर्यो तपाईँहरूमा।
यो म चाहिँ यसको खण्डन गर्न चाहन्छु, किनभनेपछि नेपाली काङ्ग्रेस भनेको एउटा डेमोक्रेटिक पार्टी हो, एउटा कम्युनिस्ट आइडियोलोजीमा एउटा चेन अफ कमान्डमा चल्ने पार्टी होइन। यहाँनिर स्वतन्त्र विचारको यहाँ पक्षपाती हामी हौँ र फ्रिडम अफ एक्सप्रेसन भएको कारणले गर्दाखेरि यदि हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले पनि कुनै गलत काम गर्छ भने त्यसको विरोध गर्ने पनि हामीले ल्याकत राख्छौँ, जुन कम्युनिस्ट पार्टीमा देखिन्न। त्यो कारणले गर्दाखेरि हामीलाई तपाईँले जुन आरोप लाउनु भएको छ मलाई लाग्छ त्यो सम्पूर्ण रूपमा मिथ्या नै हो।
यो हाम्रो आरोप भन्दा पनि विद्यार्थी, आम विद्यार्थीहरूको उज्जवल भविष्यको यो प्रश्न हो। आज तपाईँहरू रवि लामिछाने हिजो सहकारी काण्डमा जसरी उहाँको नाम मुछियो र तपाईँको पार्टीले जसरी तारन्तार संसद अवरुद्ध गर्यो, यस विषयमा संसदीय छानबिन समिति बन्यो, तपाईँहरू सडकमा देखिनुभयो पुतला दहनका लागि, आन्दोलनका लागि, विरोधका लागि, तर भर्खरै मात्र एसईको रिजल्ट सार्वजनिक भएको छ।
एकदम एकदम।
देशको शिक्षा स्थिति कस्तो छ, उदाङ्गो भएको छ, खै यो विषयमा तपाईँहरू बोलेको?
हेर्नुहोस्, अब सत्तापक्ष सरकारले अहिलेसम्म शिक्षक आन्दोलनमा भएका मुद्दाहरू अत्यन्तै ढिला गरेको कारणले र शिक्षकहरूलाई चाहिँ आश्वासन दिन नसकेको कारणले गर्दाखेरि मुख्य गरी अहिलेको एसईको नतिजा बिग्रेको भन्ने देखिन्छ र यसको सम्पूर्ण दोष चाहिँ सरकारले जिम्मा लिनुपर्छ। हामीले त यो विषयमा बारम्बार सडकदेखि सदनसम्म हामीले आवाज उठाएका हौँ, सरकारले यो कुरामा ध्यान दिएको छैन। त्यो कारणले गर्दा यसको सम्पूर्ण जिम्मेवारी दोष एकदम सरकारले जिम्मा लिनुपर्छ।
त्यसो भए सरकारले यसको जिम्मा लिनुपर्छ।
सरकारका कर्मचारी हुन् ती शिक्षकहरू र उनीहरूले आफ्नो कर्मचारीलाई सरकारले ठाउँमा राख्न सक्दैन, उनीहरूलाई अनुशासनमा राख्न सक्दैन भनेपछि जिम्मेवारी दोष माथिल्लो तह सरकार नै हुन्छ।
देवेन्द्रजी, अब तपाईँबाट सुरुवात गर्न चाहे, यो स्थिति किन आयो आज? हेर्नुहोस्, देशको शिक्षा अवस्था लथालिङ्ग अस्तव्यस्त छ। उहाँले भन्नुभयो सरकारले जिम्मा लिनुपर्छ, तपाईँको माओपार्टी सत्तामा छ अहिले, के हेर्दैछ?
सर्वप्रथम यो देशमा, यो मुलुकमा जे जति घटनाहरू घटिरहन्छन् त्यसको जिम्मा सरकारको हुन्छ हैन। मित्रले भने जस्तै हो, सरकार हो, सरकारले कतै न कतै सबै विषयको जिम्मा लिनुपर्ने हुन्छ।
अभिभावक भनेकै सरकार हो जनताको,
कुनै विषय सरकारले आलोचना खप्नुपर्ने हुनसक्छ, कुनै विषय सरकारले प्रशंसा पाउनुपर्ने विषयहरू भइराखेका हुन्छन्। यी सामान्य विषयहरू हुन् र यो सीको सन्दर्भमा यो नतिजा बिग्रिनुको पछाडि यो सरकार मात्रै दोषी छैन, यहाँको प्रणाली मात्रै दोषी छैन। यो देशमा, यो मुलुकमा, यो देशमा पढेर केही गर्न सकिँदैन भन्ने एक खालको भाष्य निर्माण गर्न खोजिँदैछ र कलिला नानी बाबुहरूलाई यो देशमा पढेर काम छैन, विदेश जानुपर्छ भन्ने खालको जुन सिकाइ प्रत्येक कलेज क्याम्पसहरूमा, स्कुलहरूमा यो भइराखेको छ, त्यसको पनि कतै न कतै यो नतिजा बिग्रिनुको त्यसको पनि एउटा हात छ जस्तो मलाई लागिरहेको छ।
यसको सरकारले जिम्मा लिनुपर्छ या पर्दैन? उहाँले भन्नुभएको छ अहिले तीन तहको सरकार छ, सङ्घीयतामा हामी गएका छौँ, माओवादी केन्द्रले भनेकै अनुसार हामीले देशमा सङ्घीयताको जग बसाल्यौँ, हामीले ल्यायौँ।
सरकारले ती तमाम साथीहरू जो चाहिँ असफल हुनुभयो,
आज यो सङ्घीयता के का लागि ल्याइयो त्यसो भए?
ती तमाम साथीहरू जो यो एसईमा असफल हुनुभएको छ, उहाँहरूलाई मौका परीक्षाको व्यवस्था सरकारले गरि नै सकेको छ र यो स्थानीय निकायहरूले विद्यालयलाई अनुगमन गर्ने, त्यहाँको पाठ्यक्रम, त्यहाँको चाहिँ पठन पाठनलाई व्यवस्थित गर्ने जिम्मा नगरपालिकाले, वडाहरूले गरिरहेको छ। यो काठमाडौँ महानगरमा पनि देख्न सकिन्छ। यो देशैभरिका नगरपालिकाहरूले, स्थानीय तहहरूले गरिरहेका छन्। सरकारलाई यी स्थानीय तहहरूले सहयोग गरिरहेको अवस्था हो। यद्यपि यति हुँदाहुँदै केही अप्ठ्याराहरू, चुनौतीहरू भइ नै हाल्छन्।
देवेन्द्रजी, अब बालेन शाह काठमाडौँ महानगरपालिकाको अहिले यहाँले पनि कुरा गर्नुभयो, मेयर भएर आइसके पश्चात शिक्षा क्षेत्र उहाँको हेर्नुपर्दा हामीले बुझेसम्म उहाँले शिक्षा क्षेत्रमा 5 वर्षपछि देखिने एउटा महत्त्वपूर्ण योजनासहित काम गरिरहनु भएको छ। उहाँले निःशुल्क छात्रावृत्ति हेर्नुहोस्, हजारौँलाई निःशुल्क रूपमा छात्रावृत्तिको व्यवस्था गर्नुभएको छ। एसईको रिजल्ट हेर्नुपर्दा पनि काठमाडौँमा विशेषतः राम्रै नतिजा देखिएको छ। 753वटा पालिकाहरू छन्, उहाँहरूले यो बालेन शाहकै योजना अनुसार अगाडि बढ्दा यो स्थिति त शिक्षामा त परिवर्तन गर्न सकिने रहेछ नि, के भन्नुहुन्छ यसमा?
सर्वप्रथम यो मुलुकको राजधानी काठमाडौँ छ। यो मुलुकको धेरै ठुलो लगानी काठमाडौँमा रहेको छ र दूर दराजका स्कुलहरू र काठमाडौँका स्कुलहरूमा केही अहिले पनि असमानताहरू छन् हैन। शिक्षकहरूको आपूर्तिको विषय होस्, पाठ्य सामग्रीको आपूर्तिको विषय होस् हैन, यहाँ चाहिँ अलिकति विभेद जस्तो देखिन्छ। त्यसो भएको कारणले काठमाडौँले उत्कृष्ट नतिजा हासिल गर्नु यो अस्वाभाविक, यो मान्यदैन। तथापि बालेन शाहले जसरी यो संविधानलाई कार्यान्वयन गर्ने कोसिस गरिरहनु भएको छ, यो एकदमै सराहनीय छ भन्न चाहन्छु म। हामीले पटक पटक उठाउँदै आएका यो छात्रवृत्ति सम्बन्धी जुन व्यवस्था गरिनु पर्थ्यो, 10% विद्यार्थीलाई अनिवार्य छात्रवृत्ति दिनुपर्छ भनेर हामीले पटक पटक यो माग उठाउँदै आएका छौँ। उहाँले यसलाई कार्यान्वयन तहमा लिनुभएको छ। यसका लागि म बालेन्द्र शाहलाई धन्यवाद भन्न चाहन्छु।
एउटा मेयरले चाह्यो भने गर्न सकिँदो रहेछ।
यो काठमाडौँमा मात्र होइन, यो 753 धेरैवटा चाहिँ महानगरमा, धेरैवटा नगरमा यो चाहिँ भइरहेको छ।
753वटा पालिका छ, शिक्षा
मिडियाले अलिकति चर्चा चाहिँ काठमाडौँ महानगरमा हुने गरेको छ।
परिवर्तन भएका छन्, विभिन्न स्थानीय तहले गरेका छन्।
अहिले अहिले तपाईँले चितवन महानगर, भरतपुर महानगरमा तपाईँ जानुभयो भने योभन्दा पनि राम्रो चाहिँ नतिजा त्यहाँ देखिरहेको स्थिति अहिले छ।
चितवनको भरतपुर महानगरपालिकामा रेणु दाहालले पनि यो स्थिति गरेका छन् शिक्षा क्षेत्रमा आमूल परिवर्तनका लागि।
छ छ छ। देशैभरि अन्य अरू पालिकाहरूमा पनि यो भइराखेको छ, तर मिडियामा अलिकति त्यो देखिन सकेको छैन।
बालेन शाहको बढी चर्चा भयो भन्ने यहाँको धारणा छ। सुमनजी, बालेन शाहले जुन शिक्षा क्षेत्रमा अहिले आमूल परिवर्तनको स्थिति जुन ल्याउनु भएको छ, हरेक काममा सरकारले लिन नसकेको जिम्मा आज उहाँले गरिरहनु हुँदा तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
मेरो चाहिँ यसमा फरक धारणा छ होइन। यो बालेन शाहले मात्रै जस लिएको भन्ने कुरामा चाहिँ मेरो महानगरका मेयरज्यूले लिनुभएको जसमा मेरो सम्पूर्ण विमति छ। किन भन्दाखेरि यो विद्यार्थी छात्रवृत्तिको यसको जग भनेको विद्यार्थी आन्दोलन हो। बालेन शाहले आज आएर फुटुक्क ल्याएर एउटा नीति ल्याएको होइन
त्यसमै छात्रवृत्ति दिनुपर्छ भन्ने विद्यार्थीहरूलाई त्यो विद्यार्थी सङ्गठनले ल्याएको मुद्दा हो।
हो। यसको मुद्दा विद्यार्थी सङ्गठनले, उहाँ जस्तै विद्यार्थी नेताहरू, हाम्रा अघिल्ला पुस्ताका विद्यार्थी नेताहरूले ल्याएका 10% अनिवार्य हरेक प्राइभेट क्याम्पसमा चाहिँ छात्रवृत्ति दिनुपर्छ। र त्यो बाहेक मात्र होइन कि जनजाति सङ्गठनहरू छन्, विभिन्न संस्थाहरू एनजिओ आइएनजिओले दिँदै आएको छात्रवृत्ति हो। फरक यति मात्र हो कि बालेन शाहलाई हामीले धन्यवाद दिनुपर्ने ठाउँ सानो मात्र छ, उहाँले कार्यान्वयन गरिदिनु मात्र भएको हो। यो बालेन शाहले एकाएक त्यो ल्याएको होइन, आकाशबाट खसेको, उहाँको बुद्धि विवेकबाट आएको चिज होइन।
तर आजसम्म अन्य राजनीतिक दलका नेताहरूले चाहिँ किन कार्यान्वयन गर्न सकेन?
यो थियो, नीतिमा थियो, तर यसलाई यो नीतिमा थियो।
तपाईँहरूकै पार्टीका नेता पनि मेयर भएका छन्, शिक्षा मन्त्री भएका छन्, उहाँहरूले चाहिँ किन कार्यान्वयन गरिदिनु भएन? त्यसो भए तपाईँहरूको आवाज पुगेन?
अब एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि स्थानीय तहको निर्वाचन भइसकेपछि नेपाली काङ्ग्रेसकोले विभिन्न गाउँपालिकाहरूमा, विभिन्न गाउँपालिका स्थानीय तहहरूमा छात्रवृत्ति दिँदै आएको छ।
त्यसो भए आफ्नो पार्टीसँग काङ्ग्रेसले पनि जितेको छ विभिन्न,
काङ्ग्रेसका प्रतिनिधिहरूले उहाँले भने जस्तै त्यो चर्चाको विषयमा मात्रै नआएको हो, तर हरेक मिडियाको कमी कमजोरी कहाँ छ भने चाहिँ हरेक चिज काठमाडौँमा मात्रै हेर्ने एउटा चलन छ। त्यो गल्तीले गर्दाखेरि गाउँको दूर दराजमा काङ्ग्रेसका जनप्रतिनिधिले दिएका छात्रवृत्तिको विषयमा कहिले मिडियामा चर्चा हुन्न। अनि अर्को कुरो काठमाडौँकै कुरा गर्दा काठमाडौँमा अहिलेसम्म काङ्ग्रेसको स्थानीय तहले कहाँ जितेको छ त? मैले भन्नु खोजेको काठमाडौँ महानगरपालिकामा पहिलोचोटि त एमाले जित्यो, दोस्रो अहिले यहाँनिर स्वतन्त्र जित्नु भएको छ। काङ्ग्रेसले मौका पायो भने योभन्दा उत्कृष्ट काम गर्छ भन्ने मलाई लाग्छ।
तर त्यहाँ वडा अध्यक्षहरू हुनुहुन्छ।
साँडे बालेन जस्तोले साँडे जस्तो उफ्रिने बालेन शाहले भन्दा धेरै उत्कृष्ट काम गर्छ भन्ने हाम्रो राय छ।
तर सुमनजी, अहिले काङ्ग्रेसकै बहुमत छ त्यहाँ कार्यपालिकामा पनि काङ्ग्रेसका वडा अध्यक्ष बढी हुनुहुन्छ। बालेन शाहले गरेका योजनामा अहिले काङ्ग्रेस एमाले माओवादीकै वडा अध्यक्षले विरोध गरिरहेको, उहाँलाई असहयोग गरिरहेका भन्ने विभिन्न उहाँले विभिन्न पोस्ट मार्फत पनि त्यो सार्वजनिक गर्नुहुन्छ। किन स्थिति आयो त? आफू पनि नगर्ने, अरूलाई पनि गर्नै नदिने स्थिति, स्वतन्त्र भएकै कारण त्यसो भए?
त्यो सबै चाहिँ यो सबै यसलाई म गलत भन्न चाहन्छु। नेपाली काङ्ग्रेसले हरेक बालेन शाहका राम्रा मुद्दाहरूमा समर्थन जनाउँदै आएको छ। मैले अघि पनि भने, म आफैले पनि यो 10% छात्रवृत्तिको मुद्दा भनेको विद्यार्थी आन्दोलनको, बालेन शाहको होइन। तर उहाँलाई म धन्यवाद केमा दिन चाहन्छु भनेपछि उहाँले चाहिँ यसलाई कार्यान्वयन गरिदिनु भयो, अलि राम्रोसँग पारदर्शिता र मिडियामा छरपष्ट पारेको कारणले गर्दाखेरि योमा धन्यवाद दिन चाहन्छु। अहिले पनि तपाईँ भन्नुहुन्छ भने अधिकांश जसले विरोध गरेका छन् ती एमाले निकटका जनप्रतिनिधिहरू वडाध्यक्षहरूले गरेका हुन्। अनि एमाले निकटकाले गरेका हुन्।
ए त्यसो भए एमालेका वडा अध्यक्षहरू अहिले बालेन शाहलाई असहयोग गर्नतिर?
काङ्ग्रेसले त बालेन शाहका राम्रो कामहरूमा समर्थन गरेको छ र गलत काममा औँला ठडाएको मात्र होइन, त्यहाँनिर स्थानीय संसद पनि अवरुद्ध गर्ने व्यवस्था पनि गरेका छन् र राम्रो काममा समर्थन गरेका छन्, गलत काममा हामीले आवाज उठाएका छन् हाम्रा जनप्रतिनिधिले।
त्यसो भए देवेन्द्रजी, अहिले सुमना श्रेष्ठ जो शिक्षा मन्त्रीका रूपमा आउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट, शिक्षा मन्त्री हामीले कस्तो पाएका छौँ? सुमना श्रेष्ठ कस्तो लाग्छ यहाँलाई भन्नुहोस्, उहाँका कामहरू?
मलाई लाग्छ राजनीतिमा केही अनुभवहरू पनि चाहिन्छ। उहाँले अभिव्यक्त गर्दै आउनुभएका केही विषयहरू नेपाली राजनीतिमा, नेपाली शिक्षा क्षेत्रमा विवादित बनिरहेका छन्। मानिस स्वभावतः जन्मदै सामाजिक तथा राजनीतिक प्राणी हो भनेर भनिएको छ, यो चेतनशील प्राणी हो।
सबैभन्दा बढी चेतनशील प्राणी हो।
तर उहाँले एउटा मान्छेको राजनीतिप्रतिको अधिकारलाई खोस्ने ढङ्गले जसरी अभिव्यक्ति दिइरहनु भएको छ त्यो नितान्त त्यो गलत छ।
सुमनाजीले के भन्नुभयो भने अब तपाईँहरू जस्ता विद्यार्थी सङ्गठन चाहिँदैन, अब राजनीति गर्नु मिल्दैन, शिक्षकहरूका राजनीति छोड्नुपर्छ। तर तपाईँहरूकै पार्टीका नेताले, सत्तारूढ गठबन्धनकै नेताहरूले त्यसको विरोध जनाए, किन?
यो देशमा सुमना जसरी मन्त्रीको रूपमा सिंहदरबार प्रवेश गर्नुभयो त्यसका पछाडि थुप्रै आन्दोलनहरू भएका छन् यो देशमा, थुप्रै शहादतहरू प्राप्त भएका छन् यो देशमा, थुप्रै शहीद तथा बेपत्ताहरू भएका छन् नेपाली नागरिकहरू।
उहाँले यो विषयको हेक्का राख्नु भएन। सजिलै एउटा मिडियाबाट उदाइसकेपछि काम जादुको छडीले काम गर्न सकिन्छ भन्ने जुन दृष्टिकोण उहाँहरूको थियो त्यो आज गलत साबित पनि भएको छ, त्यो देख्न सकिन्छ। चौतर्फी ढङ्गले उहाँहरूमाथि पनि आलोचनाहरू आइरहेका छन्। यद्यपि उहाँहरूले त्यो आलोचनाको सामना गरी नसकेको स्थिति बनिरहेको छ अहिले।
उहाँले के योजना ल्याउनु भएन, के नयाँ काम गरेर देखाउँछु शिक्षा क्षेत्रमा भन्ने उहाँका योजनाहरू
उहाँले कोसिस गर्नुभयो, तर उहाँको अनुभव र उहाँको त्यो नेतृत्व कार्यकौशलता अलि पुगिरहेको स्थिति छैन,
त्यसो भए पुगेन। त्यो माओवादी केन्द्रका नेता जस्तो, काङ्ग्रेसका नेता जस्तो उहाँमा त्यो कौशलता अनुभव देखिएन।
त्यो फटक्कै देखिँदैन।
सुमनजी, शिक्षा मन्त्रीले जुन विद्यार्थी सङ्गठन अब खारेज गर्नुपर्छ, शिक्षकले राजनीति गर्न पाइँदैन, यो एउटा नयाँ नीति ल्याउनुपर्छ, उहाँको एउटा जुन यो भिजन थियो यो कति सही कति गलत?
अब यसमा चाहिँ म के जोड्न चाहन्छु, यो मूर्खता हो। म त पहिलो कुरा के भन्न चाहन्छु भनेपछि अहिले चाहिँ हाम्रो यो त भाष्य के निर्माण गरेको छ भनेपछि अङ्ग्रेजी फरर बोलेपछि चाहिँ खतरा खालको नेता र अङ्ग्रेजी नबोलेको र शुद्ध एउटा नेपाली बोलेको या शुद्ध म एउटा मगर सुमन बुढा मगर भएको कारणले मैले मगर भाषा बोलेँ भने चाहिँ यो चाहिँ गोज्याङले गाउँको यो अबुझ अशिक्षित भन्ने एउटा भाष्य निर्माण गर्न खोजिएको छ, यो समाजले खोजेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले खोजेको छ।
त्यसो भए केही नजान्ने, उहाँले नपढेको,
त्यो कुरामा म सबैभन्दा पहिला आपत्ति जनाउन चाहन्छु। इङ्ग्लिसमै भन्नुपर्दाखेरि इङ्ग्लिसमा के भनाइ छ भनेपछि English itself is not a symbol of intelligence but it is a means of communication. यो केवल संवादको माध्यम हो, यो तपाईँको बौद्धिक क्षमता कति छ भनेर देखाउने माध्यमै होइन इङ्ग्लिस बोल्नु भनेको।
त्यसो भए अङ्ग्रेजीले त्यो बौद्धिकता मापन गर्दैन, अङ्ग्रेजी भनेको एउटा संवादको बाटो।
गर्दैन, संवादको एउटा माध्यम बाहेक के पनि होइन अङ्ग्रेजी। त्यो कारणले गर्दाखेरि सुमनाजीको हरेक कुरामा मलाई आपत्ति छ। यसको भाष्य निर्माण कहाँदेखि कहाँसम्म पनि जोड्न सकिन्छ भन्दाखेरि शेरबहादुर देउवाले चाहिँ एउटा साझा हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले साझा को कार्यक्रममा चाहिँ उहाँले भन्नुभएको थियो, यो देशमा हामीले हार्वर्ड र अक्सफोर्ड कहाँबाट ल्याउने, हामीसँग जे छ त्रिभुवन युनिभर्सिटीलाई सुधार्ने होला नि, के हामीले टपक्क टिपेर त्यो हार्वर्डलाई चाहिँ उताबाट ल्याएर किर्तिपुरको त्यो जमिनमा ल्याएर त राख्न सक्दैनौँ। हामीले जे छ आफ्नो मौलिकतालाई चाहिँ ल्याएर त्यसलाई चाहिँ सजावट गर्ने हो, त्यसलाई चाहिँ मौलिक शिक्षाको व्यवस्था गर्ने हो र मौलिक मात्र नभएर जरादेखि अन्तर्राष्ट्रिय स्तरसम्मको शिक्षा निर्माण गर्ने हो नि। अक्सफोर्ड भनेको त के हो र? अक्सफोर्ड भनेको त्रिभुवन युनिभर्सिटीको एक प्रकारको युनिभर्सिटी हो। अक्सफोर्डले गर्ने भनेको अङ्ग्रेजी शिक्षाको वकालत गर्ने हो, अङ्ग्रेजी परम्पराको वकालत गर्ने हो, अङ्ग्रेजी हरेक चिज अङ्ग्रेजी वकालत गर्ने हो। त्यही भएर म त अक्सफोर्ड पढ्यो भन्दैमा, हार्वर्ड पढ्यो भन्दैमा त्यसले चाहिँ खतरा हो भन्ने मलाई लाग्दैन। मानव कि अस्ति श्रृङ्खला खतिवडाले हार्वर्डमा पढेर आयो भन्छ, कति कति महिना कोर्स गरे, जस्ट टेन्युर अफ कति वर्ष, एक वर्षको मास्टर्स कोर्स गरे। हामीले नेपालमा चाहिँ सेमेस्टरकै कुरा गर्दाखेरि हामीले दुई वर्ष चाहिँ हामीले मास्टर्स पढ्छौँ, के हामी क्वालिफाइड छैनौँ र? होइन, हाम्रा के प्राध्यापकहरूमा कमी कमजोरी छन् र? विश्वभरिबाट पढेर आएका प्राध्यापक हामीहरूसँग छन् भनेपछि होइन हामीले आफ्नो शिक्षा कमजोर छ जस्तो पनि मलाई लाग्दैन।
तर अहिले त्यही स्थिति देखियो सुमनजी।
अनि अर्को कुरा, सुमनाजीले सांसद हुँदाखेरि शिक्षा मन्त्री हुनुभन्दा अगाडि उहाँले के भन्नुभएपछि हरेक कमी कमजोरी कहिलेकाहीँ एक्जाम पेपरहरू हराउँदाखेरि म चाहिँ हायर गर्छु फायर गर्छु भन्नुहुन्थ्यो।
अब
तपाईँले कहीँ देख्नुभयो हायर गरेको? कसलाई फायर गर्यो? कर्मचारीले धेरै गल्ती गरेका छन्, को फायर भए, को राम्रा व्यक्ति हायर भए, खै त मैले त काहीँ पनि देख्दिनँ। त्यही भएर सुमनाजीले जे जस्तो भन्नुहुन्छ सबै गफ मात्रै हो। हिजो उहाँले त्यो पिडिएफमा चाहिँ दुई चारवटा किताबहरूका त्यो रिफरेन्सहरू चाहिँ अनलाइनबाट तान्न सकिन्छ भन्थे, के त्यो हिजोको व्यवस्थामा थिएन र? हिजोका नेताले पनि त्यो गरेकै थिए। फरक यति हो कि she is very good at marketing, she is a genius of marketing, that's why त्यसै कारणले गर्दाखेरि उहाँ जिनियस हुनुहुन्छ मार्केटिङको। उहाँले जे गरे प्रचार मात्रै हो, प्रचार हो उहाँको प्रचार बाहेक के पनि होइन।
त्यसमै उहाँ मार्केटिङ मात्रै गरिरहनु भएको छ। त्यसमै उहाँको अहिले मूल्याङ्कन गर्ने स्थिति, उहाँको कामलाई हेर्ने स्थिति आइसक्यो विद्यार्थी नेताहरूलाई। हिजो हाम्रा पार्टीका नेताहरूले के गरे भन्ने पछाडि फर्केर हेर्नुपर्ने अवस्था तपाईँहरूमा छैन।
एकदम एकदम 62-63को आन्दोलनपछि सबैभन्दा सफल मन्त्री भनेका गगन थापा हुन्। गगन थापाले सबैभन्दा सफल मन्त्री गगन थापाले जति गरे त्यो त सुमनाजीले 1 लाख टाइम्स कम काम गरेका हुन्।
गगन थापा भनेकै सबैभन्दा सफल मन्त्री,
गगन थापा त सिकोस्, गगन थापाबाट ट्युसन लिन चाहिँ रातोपुल जाओस् भन्ने चाहिँ मेरो सुमनाजीलाई आग्रह छ।
तर अब गगन थापा माथि नै राजसुपाले चुनाव लड्नु आउनु सिङ्गल सिङ्गल भन्ने स्थिति कसरी आयो? अब 84मा गगन थापाको अवस्था के हुन्छ हामी हेर्छौँ भनेर रासोपा भनिरहेको छ।
होइन, त्यो हैसियत नभएका पार्टीहरूले चाहिँ चुनाव लड्न आउनुहोस् भन्दैमा त्यो जाने कुरा पनि होइन। मुसाले बाघसँग टक्कर दिन सक्दैन
काठमाडौँ क्षेत्र नम्बर 5 मा गगन थापालाई जिताउने हाम्रो पार्टी नै हो, त्यति बेला उम्मेदवार नउठाएर
भन्न त जे पनि पाइयो। हेर्नुहोस् होइन, गगन थापाले कति योगदान गरेको छ, कति चौतारा चौतारामा बहसहरू निर्माण गरेका छन्, त्यसरी उनले चुनाव जितेका हुन्, कति ढुङ्गा खाएका छन्, बम पड्किँदाखेरि कानको जाली झन्डै फुटेको छ। यति योगदान गर्दाखेरि पनि अब यदि उहाँहरूले अब गफै दिनुहुन्छ भने, मार्केटिङै गर्नुहुन्छ भने त्यसमा हाम्रो केही छैन। तर 84मा रासोपालाई पनि नेपाली काङ्ग्रेसले देखाइदिन्छ।
काङ्ग्रेसले देखाउँछ। सुमनजी, जस्तो यहाँले भन्नुभयो काङ्ग्रेसबाट गगन थापा मात्रै 62-63 को आन्दोलन पश्चात सफल मन्त्री हुन्, एमालेबाट, माओवादीबाट, अन्य दलबाट मन्त्री बनेका कोही सफल छैनन्? त्यसो भए प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउवा 5 पल्ट हुनुभयो, उहाँ असफल।
होइन, सफल छन् माओवादीबाट पनि
त्यसो भए माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड असफल, केपी शर्मा ओली असफल।
होइन। अब अनि असफल त कसरी भने यो देशमा संसदीय व्यवस्था र नेताहरू यति स्वार्थी छन् कि होइन, सत्ताको लालचमा चाहिँ होइन एकअर्काको खुट्टा तान्ने, सत्ता बिगार्ने बनाउने भन्ने कुरा छन्। अब बिचरा हाम्रो पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री 5 चोटि हुनुभयो, तर त्यो 5 चोटि प्रधानमन्त्री भएका त्यो टेन्योरहरूलाई उसको कार्यकाललाई जोड्नुहोस् त, त्यो 5 वर्ष हुँदैन। बिचरा केही गर्छु भनेको छ, सत्ता परिवर्तन भएको छ, त्यो कारणले गर्दा उहाँलाई दोष दिनु चाहिँ मलाई चाहिँ मूर्खतै लाग्छ होइन। यो चाहिँ दोषमा दोष दिने मात्रै हो। एकचोटि ल 5 वर्ष मात्रै प्रधानमन्त्री बनाएर देखाइदिनुहोस् न, उहाँले पनि गर्नुहुन्छ नि। उहाँ पनि एक प्रकारको एमफिल गरेको मान्छे हो। लन्डन स्कुल अफ इकोनोमिक्स विश्वको सबैभन्दा ठुलो ल ग्रेजुएट र इकोनोमिक्स विद्यार्थीको लागि सबैभन्दा ठुलो क्याम्पस लन्डनको लन्डन स्कुल अफ इकोनोमिक्सको ग्रेजुएट हो उहाँ, एमफिल पढेको मान्छे हो। उहाँको असक्षमता, उहाँको त्यो बोलीको कारणले गर्दा उहाँलाई दोष दिनु भनेको चाहिँ मूर्खता हो।
त्यसो भए देवेन्द्रजी, यो देशमा कोही सफल मन्त्री अहिलेसम्म छ भने गगन थापा हो, सहमत हुनुहुन्छ? माओवादी केन्द्रका थुप्रै नेताहरू बन्नुभयो, मन्त्रीहरू बन्नुभयो,
होइन, उहाँले आफ्नो धारणा त्यहाँ व्यक्त गर्नुभयो। माओवादी
माओवादी केन्द्रका कोही पनि मन्त्रीहरू सफल छैनन्?
केन्द्रमा अहिले तपाईँले अलिकति अगाडि जानुभयो भने गृहमन्त्री नारायण काजी श्रेष्ठ देख्न सक्नुहुन्छ र यो प्रचण्ड र गृहमन्त्रीको यो जुन नारायण काजी श्रेष्ठको एउटा जोडीले यो देशमा सरकारले कसरी काम गर्नुपर्छ भनेर एउटा चाहिँ जनतालाई सन्देश दिइरहेको थियो, जुन दिइरहेको छ, यसबाट पुष्टि हुन सक्छ कि यो देशमा सबैभन्दा सफल मन्त्रीहरू को को हुन्।
जुन पार्टनरसिप थियो उहाँहरू दुईजनाको भनौँ,
अलिकति तपाईँ अगाडि जानुभयो भने यो देशमा 18 घन्टा 22 घन्टासम्म अन्धकार हुन्थ्यो। तपाईँ हाम्रा मोबाइल फोनहरू चार्ज नभएर हाम्रो सञ्चार सम्बन्ध विच्छेद हुने अवस्था थियो। यसको अन्त्य जनार्दन शर्मा प्रभाकरले गर्नुभएको हो। यो कुरा नेपाली जनताले बिर्सिने छैनन् र यो नेपालको इतिहासमा यो सम्झन लायक विषयहरू हुन्।
त्यसो भए माओवादी केन्द्रमा पनि 101 मन्त्रीहरू, सम्झिन लायक मन्त्रीहरू, नेताहरू हुनुहुन्छ जसले देशको लागि, जनताका लागि काम गरेका छन्।
101 मन्त्रीहरू हुनुहुन्छ हो। अहिले ऊर्जा क्षेत्रमा तपाईँको अबको 10 वर्षमा 10,000 मेगावाट चाहिँ यहाँ बिजुली उत्पादन गरिने कुरा छ। 64, 65, 66 आसपासमा यो देशमा 400-500 मेगावाट बिजुली थियो र तपाईँ आज कुरा गर्नु छ भने यो देशमा 2700 मेगावाट बिजुली उत्पादन भइरहेको छ। यो धेरै ठुलो चाहिँ यो क्रान्ति हो, यो विद्युतको क्रान्ति हो।
त्यसो भए
यसको निरन्तर माओवादी नेताहरूले यो ऊर्जा मन्त्रालय सम्हालिरहनु भएको छ। तसर्थ माओवादी पार्टीका माओवादी नेतृत्वहरू यो देशका सबैभन्दा काबिल मन्त्रीहरू हुन्।
देवेन्द्रजी, अहिले राजनीति भन्नासाथ तपाईँकै पार्टीको मन्त्री अहिले जो सञ्चार मन्त्री हुनुहुन्छ रेखा शर्माले पनि भन्नुभएको छ, राजनीति भन्नासाथ नाक खुम्चाउने स्थिति सिर्जना भएको छ, युवाहरूमा फ्रस्ट्रेसनको स्थिति छ देशमा। अब तपाईँहरू जस्तो विद्यार्थीका लागि लड्ने विद्यार्थी सङ्गठन नहुँदा विद्यार्थीहरूको भविष्य अन्धकारमय देखिन्छ। यो स्थिति किन आयो? त्यसो भए यो अवस्था किन आयो? आज तपाईँका पार्टीका मन्त्री, काङ्ग्रेसका पार्टीका मन्त्री नेताले राम्रै काम गरिदिएको भए राजनीति भन्ने बित्तिकै नाक खुम्चाउनु पर्ने स्थिति त आउँदैन थियो होला।
यो तपाईँले भने जस्तो यो 100% सत्य विषय होइन। राजनीतिको चर्चा पनि हुन्छ, यहाँ आलोचना पनि हुन्छ। यो आजको मात्र विषय होइन, यो युगौँ युगदेखि चल्दै आएको विषय हो र यो चलिरहने विषय हो। यो देशमा केही वर्ष अगाडि मान्छेहरू वैदेशिक यात्रामा जान असहज परिस्थिति थियो। सूचना तथा सञ्चारले यो विश्वलाई एउटा गाउँको रूपमा चाहिँ विस्तार गरिदिएको छ। मान्छेहरू यो देशमा नबसिकन अर्को देशमा सुख पाइन्छ कि भनेर मान्छेहरू त्यहाँ पुगिरहेको अवस्था छ र त्यहाँको विकास निर्माणको अवस्थालाई निहाल्दै यो देशमा हामी यो नेपाली नेताहरूले केही गर्न सकेनन् कि भन्ने उहाँहरूको जुन बुझाइ छ, यो बुझाइ आंशिक सत्य हो होइन। यो यसलाई पूर्ण रूपमा, यसलाई पूर्णता प्रदान गर्नको लागि उहाँहरूले अलिकति लामो इतिहासमा जानुपर्ने हुन्छ।
तर देवेन्द्रजी, अब जस्तो पावर भएका, पहुँच भएका, केही पार्टीका निकट भएकाहरूलाई देशमा बस्न सक्ने स्थिति छ, त्यो बाहेक त यो देशमा हरेक ठाउँमा जानुपर्दा त्यस्तै फ्रस्ट्रेसनको स्थिति। अब विदेशको 12 पास गर्ने बित्तिकै तपाईँले देख्नुभयो होला, जसका लागि तपाईँहरू लडिरहनु भएको छ ती विद्यार्थी बस्नै चाहँदैनन्। यो अवस्था किन आयो त्यसो भए?
हो, यो एउटा यो भाष्य निर्माण गरिँदैछ। एक थरी नेपालका शक्तिहरूले यो अहिले देशमा जे भइरहेको छ यो गलत भइरहेको छ र यो व्यवस्था उल्ट्याएर आफू सत्तामा गएर केही गर्न सकिन्छ कि भनेर हैन एउटा पर्दा पछाडिबाट विभिन्न खालका गतिविधिहरू चलाइरहनु भएको छ र उहाँहरूले चलाएको त्यो गतिविधिका कारणले जनमासमा यो खालको दृष्टिकोण निर्माण पैदा भइरहेको छ।
त्यसो भए यो भाष्य मात्रै हो, यो स्थिति छैन।
र केही स्थिति होला, केही स्थिति
पहिले एयरपोर्ट जाउँ हामी, बेलुका पख 8 बजीतिर एयरपोर्ट जाउँ, त्यहाँ खुट्टा राख्ने ठाउँ हुँदैन। त्यसो भए यो भाष्य मात्रै हो त, त्यहाँ त चित्र प्रष्ट छ।
तपाईँले सबैभन्दा नेपालीहरू जान चाहने मुलुक भनेको अमेरिका भनेर भन्ने गरिन्छ, जसलाई स्वर्गको देश भनेर नेपालमा त्यसको भाष्य स्थापित गरिएको छ। तपाईँले त्यहाँका नागरिक पनि विभिन्न मुलुकहरूमा गइरहेको अवस्था छ। त्यहाँका नागरिकहरू चाइनादेखि लिएर युरोपका अन्य कन्ट्रीहरूतिर आफ्नो सहजताका लागि, आफ्नो सुविधाका लागि गइरहेको अवस्था छ। नेपालीहरू पनि केही आर्थिक उद्देश्यका लागि जान सक्ने स्थिति बनिरहेको छ, केही शैक्षिक उद्देश्यका लागि जान सक्ने स्थिति बनिरहेको छ र केही सोखका लागि पनि नेपालीहरू विदेश गइरहेको स्थिति छ।
केही त नचाहँदा नचाहँदै गएको स्थिति पनि छ नि।
त्यो पनि छ, त्यो पनि छ। नेपाली समाजमा मात्रै होइन, हरेक देशहरूमा यो खालको स्थिति देखि नै रहेको छ।
त्यसो भए देवेन्द्र सर, अब तपाईँको पार्टी अध्यक्ष प्रचण्डज्यू तेस्रोपल्ट यो देशको कार्यकारी प्रमुख हुनुहुन्छ। एमालेबाट केपी शर्मा ओली दुईपल्ट हुनुभयो, काङ्ग्रेसका नेता यही हुनुहुन्छ, उहाँ 5 पल्ट शेरबहादुर देउवा हुनुभयो। यो देशका लागि साँच्चै देशलाई माया गर्ने, देशको हितमा काम गर्ने योजना बुनेका प्रधानमन्त्री, देशको नेतृत्व गर्न सक्ने यी तीनजना प्रधानमन्त्री, तपाईँ अहिले माओवादी केन्द्रको नेता भन्दा बाहिर आएर भन्नुहोस्, तपाईँलाई मनपर्ने प्रधानमन्त्री कि तीनजनै असफल, को मनपर्छ भन्नुहोस्?
तिनजनै असफल भन्ने तपाईँको जुन विषय छ, म यसलाई मेरो तर्फबाट खारेज गर्न चाहन्छु। यो देशको सबैभन्दा सफल प्रधानमन्त्रीको रूपमा प्रचण्डले आफूलाई उभ्याउनु भएको छ। त्यो नतिजाले पुष्टि गर्छ। मैले भन्ने विषय होइन, सबैभन्दा सफल उहाँले
पुष्पकमल दाहाल प्रचण्ड नै सबैभन्दा सफल, तर आज असफल तीनजना मैले तपाईँले भन्नुभयो खारेज गर्छु, यी तिनटै नेताहरूबाट अब देश बन्दैन भन्ने स्थिति आम मानस पटलमा किन भयो, किन रह्यो?
यो त यो अलिकति पुरानो राजनीति र पुरानो राजनीतिक दलहरू प्रतिको एक खालको वितृष्णामा प्रधानमन्त्री पुष्पकमल दाहाल मुछिनु भएको मात्रै हो। यसमा साँच्चीकै मूल्याङ्कन गर्ने हो भने त्यहाँ उहाँ जतिको नेता चाहिँ यो मुलुकले त्यति छिटै पाउनेवाला छैन,
त्यसपछि यो देशमा कोही सफल प्रधानमन्त्री छ भने पुष्पकमल दाहाल प्रचण्ड मात्रै।
प्रचण्ड मात्रै।
यसमा चाहिँ मेरो के छ भन्दाखेरि उहाँको कुराहरूलाई मलाई अर्धे
सुमनजी, तीनजना प्रधानमन्त्री मध्ये यो देशलाई साँच्चै बनाउँछ भनेर भिजन बोकेर आएको प्रधानमन्त्री को हो?
अब हाम्रो देवेन्द्र सरले भनेअनुसार चाहिँ अब यो देशका सबैभन्दा सफल प्रधानमन्त्री भनेको चाहिँ पुष्पकमल दाहाल प्रचण्ड भनेर भन्नुभयो, तर यो कुरामा मेरो पुरै विमति छ। उहाँ खास सफल त म मान्दिनँ। प्रधानमन्त्री स्वतः
बाबुराम भट्टराई हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, अन्य प्रधानमन्त्री पनि हुनुहुन्छ।
प्रधानमन्त्री हुनु भनेको आफैमा पनि एउटा ठुलो जिम्मेवारी र सफलता हो। प्रचण्ड आफैमा क्रान्ति नायक हुन्, तर उनी एकदमै सफलै प्रधानमन्त्री भनेर भन्न सकिन्न। यो देशमा सबैभन्दा 62-63को आन्दोलनपछि सबैभन्दा सफल प्रधानमन्त्री कोही छ भने त्यो स्वर्गीय सुशील कोइराला हुनुहुन्छ। उहाँको नेतृत्वमा चाहिँ यो देशको संविधान बनेको छ, यो देशको सबै चिज जे चलेको छ संविधानको आधारमा चलेको छ। उहाँ सबैभन्दा सफल व्यक्ति हो। नाकाबन्दी थेगेको पनि उहाँले नै हो। अत्यन्त नाकाबन्दीभन्दा अगाडिको सिनारी गाह्रो अत्यन्त
होइन, तपाईँ अहिलेको भन्नुहोस् न, अहिलेका प्रधानमन्त्री जो बन्ने लाइनमा हुनुहुन्छ, दौडमा हुनुहुन्छ, इतिहासमा एउटा नाम लेखाउने, अब त गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि उहाँहरूले प्रधानमन्त्री सबैभन्दा बढी को भन्दा
बन्ने लाइनमा भएका सबैभन्दा राम्रा हुन सक्ने सम्भावित प्रधानमन्त्री भनेका शेखर कोइराला र गगन थापा हुन्। बन्ने लाइनमा
यो देश मुलुक हाँक्ने भनेको अब गगन थापा।
गगन थापा र शेखर कोइराला हुन्।
तर जनताले त अब जनताले बालेन शाह जस्तो प्रधानमन्त्री चाहिन्छ देशलाई भन्ने स्थिति आएको छ।
शेखर कोइराला, गगन थापा हुन्। बालेन शाहलाई कन्ट्रोल गर्ने, चेक एन्ड ब्यालेन्स गर्ने को हो? कोही छ? छैन नि। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ बालेन शाहलाई यदि हामीले सत्ता सुम्पियो भने, प्रधानमन्त्री बनायो भने यो देशमा अधिनायकवाद, डिक्टेटरसिप आउँछ र बालेन शाहले जे मनलाई त्यही गर्छ। भोलि नै सिंहदरबारमा आगो लाउन पनि सक्छ, भोलि नै दुई चारजना मधेसका साथीहरूलाई चाहिँ तिमीहरू नेपाली नै होइन भनेर लखट्न पनि सक्छ।
तर काठमाडौँमा 2 वर्ष उहाँ आउनुभयो, उहाँको काम त हेऱ्यौ त जनताले, काठमाडौँ महानगरका जनताले त उहाँलाई किन मन पराइरहेछन्?
त्यो कारणले गर्दाखेरि के गर्नु भएको छ उहाँले? महानगरको सबैभन्दा ठुलो काम भनेको सरसफाइ हो।
अब प्रधानमन्त्री बन्नुपर्छ, तपाईँ जस्तो व्यक्ति नेता हामीलाई चाहिन्छ, पार्टीका झोला बोक्नेहरू होइन, पार्टीको व्हिप लाग्नेहरू होइन, स्वतन्त्र काम गर्ने।
महानगरको सबैभन्दा ठुलो काम भनेको सरसफाइ, ढल व्यवस्थापन हो। उहाँले गर्दाखेरि कति ठाउँमा ढल व्यवस्थापन भएका छन्, कति ठाउँमा सरसफाइ भएका छन्। उहाँको सबैभन्दा ठुलो मुद्दा भनेको के थियो भनेपछि जैविक कुहिने फोहोर र नकुहिने फोहोरलाई छुट्याउनेछौँ र त्योबाट चाहिँ हामी ऊर्जा उत्पन्न गर्नेछौँ, बिजुली निःशुल्क बनाउनेछौँ भन्ने कुरा थियो। अहिले त्यो मुद्दा कहाँ छ? उहाँलाई त प्रोपाकान्डा र मिडिया, दुई चारजना मिडियाको अगाडि प्रोपाकान्डा गर्ने, नाटक पार्ने एउटा नौटङ्की पात्र बाहेक उहाँ के पनि हुनै भएको छैन।
त्यसमा सुमनजी, अब पार्टीका नेताहरूलाई, पार्टीका जुनसुकै तहका नेताहरूलाई आफ्नो 30औं वर्षदेखिको राजनीति र आफूले गरेका काम नदेख्ने, कोही नयाँ गर्छु भनेर आउँदा 2 महिनामा उसको रिजल्ट चाहिने स्थिति आएपछि देश बन्छ त?
2 महिना होइन, उहाँको 2-3 वर्ष हुन लागिसक्यो।
2 महिना पनि स्वीकार गर्न नसकिने, 2 वर्ष उहाँले काम गरिरहनु भएको छ।
2-3 वर्षमा उहाँले के गर्न सक्ने भएको छैन। उहाँलाई लगाम लगाउने ठाउँ पनि छैन, उहाँलाई कार्यपालिकाले पनि लगाम लगाउन सकेको छैन। मानौ यदि शेखर कोइराला र गगन थापा चाहिँ यो देशको प्रधानमन्त्री भएको भए लगाम लगाउने ठाउँ भनेको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति हुन्थ्यो र समग्र जनताले भोट त व्हिप जारी हुन्थ्यो।
त्यसो भए काङ्ग्रेसको व्हिप जारी हुन्थ्यो, काङ्ग्रेसले भनेको मान्नु पर्थ्यो। भोलि काङ्ग्रेसका नेता फस्दाखेरि बचाउनु पर्ने स्थिति आउँथ्यो, हिजो एमालेका नेता फस्दाखेरि एक ठाउँमा बस्नुपर्ने स्थिति आउँथ्यो।
त्यो होइन। लगाम भनेको दुईटा हुन्छ, एउटा जनताको निर्वाचन जनादेश र अर्को भनेको पार्टीको केन्द्रीय कार्य समिति हुन्छ। यो दुईटाले लगाम लगाएपछि कुनै पनि प्रधानमन्त्री अधिनायकवादी हुन, डिक्टेटरसिप हुन, किम जोङ उन हुनबाट चाहिँ जोगिन्छ भन्ने कुरा हो। र यो देशलाई किम जोङ उन चाहिएको छैन। हामीलाई चाहिएको भनेको
किम जोङ उन हामी चाहिरहेका छैनौँ,
छैन, हामीलाई चाहिएको भनेको बीपी जस्ता प्रधानमन्त्रीहरू चाहिए हुन्, सुशील जस्ता चाहिएको हुन्, किशनजी जस्ता प्रधानमन्त्री चाहिए हुन् हामीलाई।
तर जनता त अब किम जोङ जस्तै चाहिए, आउनुहोस् तपाईँले काम गर्नुपर्छ, काम गरेर देखाउनेवाला हुन्।
हेर्नुहोस्, हिजोको दिनमा त जनताले राजा ज्ञानेन्द्र पनि चाहिन्छ नै भनेका थिए, तर जब उनीहरूलाई चाहिँ कोठामा थुनियो, जब आर्मीका बुटले हानियो उनीहरूलाई, अनि जब उनीहरूको स्वतन्त्रता न्याकियो, त्यो दिन उनीहरू सत्तामा आएका दिन पनि हुन्। यो होइन कि जनताले बोलेका सबै कुरा सत्य हुन्छन् भन्ने होइन, जनताले बोलेका हुँदैनन्, ती फ्रस्ट्रेसन बाहिर इमोसनली आएका हुन्छन्। त्यो कुरालाई चाहिँ जनताको आवाज होइन, उनीहरूको तत्कालको इमोसन हो। त्यसलाई लङ टर्ममा हेर्ने भने त्यसलाई चाहिँ यदि तपाईँले नतिजाको रूपमा
त्यसो भए केही समयको क्षणिक उहाँहरूको आक्रोश हो, त्यो क्षणिक रूपमा उहाँहरूले देवेन्द्र सर ठ्याक्कै त्यही हो त, उहाँले भने जस्तै क्षणिक रूपमा अहिले आक्रोश जनताले जसरी पोखिरहनु भएको छ, अब यो देशमा प्रधानमन्त्री बालेन शाह जस्तै चाहिएको छ, ड्याङ ड्याङ काम गर्ने,
केही समयको छेडीको अब आउने
मानौ बालेन शाह प्रधानमन्त्रीको कुर्सीमा जानुभयो, परिकल्पना गरौँ, उहाँ प्रधानमन्त्रीको कुर्सीमा आसीन भएको एक महिनापछि उहाँको सबैभन्दा ठुलो आलोचना हुन्छ,
जनताले आलोचना गर्न सुरु गर्छन्।
आलोचना गर्न सुरु गर्छन्, किनकि जनताले धेरै ठुलो सपना देखेका छन्, यी राजनीतिक दलबाट केही हुँदैन भन्ने खालले आफ्नो दृष्टिकोण निर्माण गरेका छन्, फ्रस्ट्रेसन व्यक्त गरेका छन् र आइडलको रूपमा बालेन शाहलाई हेरिरहेका छन्। तर बालेन शाह पनि एउटा व्यक्ति हो, सिस्टमभित्र छिरिसकेपछि यो जादुको छडी चलाए जसरी काम गर्न सक्ने स्थिति बन्दैन। उहाँ भोलि कस्तो हुनु छ हामीले ग्यारेन्टी गर्न सक्ने विषय हुँदैन।
तर अहिले उहाँको काम कार्यकुशलता जुन उहाँको हेरिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र राष्ट्रिय
बालेन्द्र शाहको जस्तो कार्यकौशलता यो मुलुकका अन्य नगरहरूमा पनि देखिरहेका छौँ हामीले। तपाईँले बुझ्दै जानुभयो
गोपाल हमाल हुनुहुन्छ, धरानका हर्क साम्पाङ हुनुहुन्छ, वीरगञ्जका मेयर हुनुहुन्छ, रेणु दाहाल हुनुहुन्छ।
भने यो तनहुँ जिल्लाको एउटा पालिका, बर्दियाको एउटा पालिकामा यो माओवादीबाट जितेका पालिका प्रमुखले एउटा सिस्टमको स्थापना गर्नुभयो, जहाँ सरकारी शिक्षा र त्यसको गुणस्तर वृद्धि गर्नका लागि त्यहाँ पढाउने शिक्षकहरूले आफ्ना सन्ततिलाई सरकारी स्कुलमै पढाउनु पर्ने जुन एउटा सिस्टम बनाइयो, त्यो चर्चाको विषय हुन सकेन नि।
तर अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी पुराना दलबाट केही भएन भनेर जसरी राजनीतिमा उदायो, 21 सिट चाहिँ संसदमा छ, अहिले पनि सरकारमा तपाईँहरूकै सत्तामा उहाँहरू पनि हुनुहुन्छ।
तर सबैभन्दा राम्रो काम त भइरहे।
रासोपाका महामन्त्री मुकुल ढकालले 38 जिल्लामा घुमेर जहाँ जनतासँग भिजेर जनताका बोलेका आवाज ल्याएर एउटा प्रतिवेदन बनाउनु भयो, उहाँले प्रतिवेदनमा भन्नुभएको छ जनतामा फ्रस्ट्रेसन छ, रवि लामिछानेका कारणले पनि के के पार्टीमा असर गर्न सक्छ, हामी बालेनसँग मिल्नुपर्छ भन्ने नयाँ पार्टी पनि अब बालेनको बाटोतिर आउनुपर्ने अवस्था आएकै कारणले यो बढी चर्चाको विषय बन्न सकेका होइन। के लाग्छ यहाँलाई?
रासोपाको चुनौतीको रूपमा बालेन्द्र शाह उदाउनु भएको छ, यो सत्य नै विषय हो। यद्यपि अहिले पनि रासोपाभित्र रवि लामिछानेको आलोचना गरिन्छ भने रासोपाका समर्थकहरूले गाली गर्नेदेखि लिएर सहनै नसक्ने गरी आफ्नो अभिव्यक्तिहरू दिइरहनु भएको स्थिति छ। यो अराजकतातर्फ यो समाज अगाडि बढिरहेको छ र त्यसको नेतृत्व रवि लामिछानेले गरिरहनु भएको छ।
त्यसमै सुमन सर, यहाँलाई मन परेको अहिले दुईटा, उहाँले पनि अघि पनि भन्नुभयो, गृहमन्त्री नारायण काजी श्रेष्ठ कोही सफल छ भने त्यति बेला साँच्चै उहाँले काम गर्नुभएको थियो, उहाँले फाइल खोल्नु भएको थियो नक्कली भुटानी शरणार्थी काण्डमा तपाईँकै बहालवाला गृहमन्त्री पूर्व गृहमन्त्रीलाई समेत जेल हाल्ने स्थिति गरे। अहिले गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, नारायण काजी श्रेष्ठ कि गृहमन्त्री रवि लामिछाने कामको आधारमा
हेर्नुहोस्, अब कामको आधारमा त पहिलो कुरो त रवि लामिछानेलाई समर्थन गर्नुपर्ने कुनै कारणै छैन, गरेको केही छँदै छैन। त्यो कारणले गर्दाखेरि उहाँलाई
काङ्ग्रेसलाई त्यसै पनि रवि लामिछानेको नाम सुन्नु नै छैन।
एक त उहाँले कामै गरेको छैन भनेपछि उहाँलाई किन समर्थन गर्ने? कमसेकम थोरै भए पनि नारायण काजी श्रेष्ठज्यूले चाहिँ काम गर्नुभएको छ। अहिले पनि परराष्ट्र मन्त्री हुँदाखेरि पनि केही झिना मसिना भए पनि काम गर्नुभएको छ। कम्पेरिटिभली नारायण काजी श्रेष्ठ प्रिफरेबल।
रवि लामिछानेले भन्नुभएको छ अब एक पछि अर्का फाइलहरू खुल्छन्, खुल्दै जाने हो। नक्कली भुटानी शरणार्थी काण्ड अब खुल्नेवाला छ। तपाईँकै पार्टीकै नेत्रीको नाम जोडिएको विषय,
हेर्नुहोस्, यो रवि लामिछाने र डोनाल्ड ट्रम्प भनेकै एउटै हुन्। दुइटै पपुलिजममा विश्वास गर्ने, कसरी हुन्छ जनतालाई रमाइलो गराइदिने, कसरी हुन्छ उनीहरूलाई चाहिँ आक्रोश पैदा गर्ने, नेगेटिभ कुरा गर्ने नेताहरू, यो संरचना सबै गलत छ, यो ध्वस्त छ, यो देशको संरचना सबै ध्वस्त पार्ने तरिकाले उहाँहरू लागिरहनु भएको छ। यो संरचनाहरू विभिन्न व्यक्तिहरूको दुःख, विभिन्न जनता, साह्रै जनताले दुःख गरेर ल्याएको संरचनामाथि उहाँहरूले प्रहार र प्रश्न गरिरहनु भएको छ। प्रश्नसम्म गर्न पाइयो तर प्रहार गरिरहनु भएको छ, त्यसमा हाम्रो आपत्ति छ। उहाँले जे गरिरहनु भएको छ उहाँको अन्त्य निश्चित छ, जसरी चाहिँ कंसको थियो।
उहाँले 84 पछि देशको नेतृत्व गर्ने उहाँहरूको एम छ, लक्ष्य छ र यो लक्ष्यका ब्रेक चाहिँ मुकुल ढकालले उहाँकै महामन्त्रीले केही लगाइदिनु भएको छ। उहाँको प्रतिवेदन जुन बाहिर आयो त्यसपछि पार्टीभित्र विभिन्न खालका बहस सुरु भएका छन् र उहाँको काम गराइ शैली, उहाँका मन्त्रीहरू जुन हुन्छ, अहिले खेलकुद मन्त्रीका रूपमा विराज भक्त हुनुहुन्छ, श्रम रोजगार मन्त्रीका रूपमा डिपी अर्याल हुनुहुन्छ, उहाँहरूले केही जनतामा नयाँ किसिमको जुन छाप हिजो उहाँले भन्नुभएको थियो त्यो छोड्न सफल हुनुभयो, हुन सक्ने बाटो छ।
होइन, गरेको चाहिँ ठ्याक्कै के छ के? मान्छेले गरेको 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 भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको गरेको भन्छ, गर्न चाहिँ के गरेछ? बालेन शाहले गरेको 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 भनेछ, के गरेछ? एउटै चिज गरेको छ, मिडियामा आएर गफ दिने, युट्युबमा आएर गफ दिने बाहेक केही काम गरेको छैन। नतिजा शून्य हो। जीबी राईलाई समाउँछु समाउँछु भनेको छ, समाउन सक्दैन। जीबी राई चाहिँ तपाईँ कहाँनिर हुनुहुन्छ, मलेसियाको कुन ठाउँमा लुकिरहनु भएको छ, मैले लोकेसन ट्याप गरिसकेँ, म आउँदैछु भनेर त्यो संसदमा बोल्ने चिज हो। We have found your location, we are coming भनेर प्लिज हाइड अवे भनेको त हो नि। तपाईँ लुक्नुहोस् हामी आउँदैछौँ भने होइन। उसले संरक्षण गर्दैछ। जीबी राईसँग काला डकुमेन्टहरू छन् रवि लामिछानेका। रवि लामिछानेका विवादित आर्थिक फौजदारी अभियोगका विभिन्न फाइलहरू जीबी राईसँग छ। त्यो कारणले गर्दा जीबी राईलाई उनले कुनै पनि हालतमा जोगाउँछ। उनी गृहमन्त्री हुँदाखेरि भागे होइन त जीबी राई। इन्टरपोल भन्ने यो विश्वमा छ नि, पुलिसहरूको सामाजिक एक प्रकारको युनिटी युनिफाइड संस्था छ नि त, त्यसले अहिलेसम्म किन नसमाएको? समाउँदै समाउँदैन, समाउनै चाहन्न। यो अब यो
त्यसो भए समाउनै सक्दैन, भगाउनमा आफै तल्लीन छन् उहाँहरू।
तल्लीन रवि लामिछाने आफै छन्, त्यही भएर जीबी राईलाई कुनै हालतमा समाउन सक्दैन। यसपछि आउने सरकार नेपाली काङ्ग्रेसको आउँछ। नेपाली काङ्ग्रेसको सरकारले एक महिनाभित्र जीबी राईलाई इन्टरपोल मार्फत समाएर कटघरमा उभाउँछ।
दाबी गर्नुहुन्छ जीबी राईलाई एक महिनाभित्र काङ्ग्रेसको सरकार आएपछि एक महिनाभित्र समातेर देखाउँछ।
एकदम एकदम 100% 100%, त्यो कुनै शङ्का गर्ने विषय नै होइन।
त्यसो भए देवेन्द्र सर, यो मुलुकको सबैभन्दा ठुलो समस्या अहिले दुईवटा छ, एउटा बेरोजगारीको समस्या, अर्को भ्रष्टाचार।
जीबी राईलाई
भ्रष्टाचारले यति गिजोलेर राखेको छ, थुप्रै फाइलहरू अहिले खोल्न बाँकी छ। प्रचण्डज्यूले भन्नुभएको थियो मेरो कार्यकाल भनेको अब शून्य सहनशीलताको हो, भ्रष्टाचार विरोधीको अभियान हो। सुरुवातमा उहाँले देखाउनु भयो, काम पनि गर्नुभयो, तर अहिले चाहिँ के ब्रेक लाग्यो? यो फाइलहरू खोल्ने, जीबी राईको कुरा उहाँले जसरी उठाउनुभयो, सरकार आफै भगाउनतिर लागेको स्थिति देखियो। उहाँले भन्नुभएको छ यो किन भयो प्रचण्डज्यूको?
प्रचण्डज्यूले गठबन्धन सरकारको नेतृत्व गरिरहनु भएको छ। योभन्दा अगाडि काङ्ग्रेसलाई साथमा लिएर प्रचण्डज्यूले सरकारको नेतृत्व गरेको विषय अवगत नै छ। भ्रष्टाचार विरुद्ध उहाँले फाइल खोल्दै गर्दा, फायर गर्दै गर्दा सर्वप्रथम सबैभन्दा पहिला काङ्ग्रेसका नेताहरू प्रचण्डको फायरबाट शिकार हुनुभयो र सुशासनको विषयमा प्रचण्ड जसरी दौडिन पर्थ्यो त्यसरी दौडिँदाखेरि काङ्ग्रेसले भित्रैदेखि साथ नदिएको अवस्था सिर्जना भइसकेपछि नयाँ गठबन्धन बन्न पुग्यो।
त्यसो भए काङ्ग्रेसकै नेताहरूलाई
नयाँ गठबन्धन बने तापनि यहाँ पनि केही विषयहरू गिजोलिए, ती विषयहरूले गर्दा सरकारलाई कतै न कतै अप्ठ्यारो पारिरहेको हो कि भन्ने जनतालाई लागिरहेको अवस्था हो।
तर उहाँले खोज्न सक्नु भएन। आज त्यहाँ संसदमा मुटु चेकका विषय आउँछन्, मुटु छ तपाईँसँग, कस्तो मुटु छ भन्ने किसिमका विभिन्न प्रश्नहरू सांसदले उठाइरहेका छन्। गिरिबन्धु टी स्टेटको कुरा गर्नुपर्दा आफ्नै पार्टी, ठुलो पार्टी एमालेकै नेताहरूसँग उहाँले कसरी खोल्नुहुन्छ? नक्कली भुटानी शरणार्थी खोलिदिन्छु भन्दा भोलि आफ्नै क्यान्टोनमेन्टको विषय खुल्छ कि भन्ने डर स्थिति त्यही कारण हो त।
यो मुटुको विषय आइसकेपछि उहाँ सांसदले, मान्यजीले प्रहरीलाई सिङ्गल सिङ्गल भिड्नका लागि उहाँले निमन्त्रणा गर्नुहुन्छ र संसदमा के बोल्ने, सडकमा के बोल्ने, प्रहरीसँग कसरी प्रस्तुत हुने, जनतासँग कसरी प्रस्तुत हुने, शिष्टता के हो, शिष्टाचार के हो भन्ने विषयमा उहाँले एकचोटि ट्युसन पढाउन, नेपाल सरकारले उहाँलाई ट्युसन पढाउन जरुरत छ।
त्यसपछि नेपाल सरकारले क्लास दिनुपर्छ,
संसदको गरिमामाथि प्रश्न चिन्ह खडा भइरहेको स्थिति बनिरहेको छ। त्यो हाम्रा लागि दुर्भाग्यको विषय हो।
तर तपाईँहरू बोल्नुहुन्न, तपाईँहरू चुप लागेको स्थिति छ। किन? विद्यार्थीहरूले संसदलाई गरिमामय बनाउनु, संसदमा सही कुरा जनताको आवाज उठाउनुहोस्।
होइन, हामी बोलिरहेका छौँ, अहिले म भर्खर बोल्दैछु,
हामी सडकमा छौँ, विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी सडकमा छ, हाम्रो पार्टीले काम गरेन भन्ने आँट छ तपाईँहरूसँग, मुटु छ तपाईँहरूसँग पनि।
हामी बोलिरहेका छौँ। हामीले हाम्रा आन्तरिक बैठकहरूमा सरकारका विषयमा प्रश्नहरू सोधिराख्ने गरिरहेका छौँ। तपाईँले हामीले बोलेनौँ भन्ने विषयमा ग्यारेन्टी गर्नु हुँदैन। हामीले आन्तरिक
अनि तपाईँले कहाँ कहाँ बोल्नुभयो भनिदिनुहोस् न जनतालाई, कहाँ कसरी के विषयमा बोल्नुभयो? हामीले ग्यारेन्टी गर्दैनौँ, हामी तपाईँहरूको प्रचार गर्दै हिँड्छौँ।
मैले अहिले भर्खर तपाईँको रवि लामिछानेको विषय सत्ता साझेदारी दलको नाताले मैले उहाँको विषयमा अहिले भर्खरै बोलेँ। सडकमा यो निरन्तर ढङ्गले बोलिरहेको राखिएकै अवस्था छ। हाम्रा बैठकहरूमा सरकारका गतिविधिको बारेमा हामीले प्रश्न गरि नै रहेका छौँ।
काङ्ग्रेस सडकमा थियो, काङ्ग्रेसले सहकारीका पीडितहरूलाई न्याय दिनुपर्छ, तर तपाईँहरू सडकमा देखिनु भएन। यो विषय सहकारीलाई न्याय दिने पक्षमा तपाईँहरू हुनुहुन्थेन, प्रश्न त उठ्यो त्यहाँनिर।
तपाईँलाई म यो तराईको जुन मिटर ब्याजको समस्या छ यो विषयमा अवगत गराउन चाहन्छु। सर्वप्रथम नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा यो 1500 बिघा जमिन माफियाहरूले जसरी गरिबको जमिनहरू कब्जा गरेका थिए, केही नक्कली तमसुक बनाएर होइन, त्यसको जन्जालबाट, त्यसको चाहिँ उनीहरूको कब्जाबाट नेपाली जनताहरूलाई र तराईवासीहरूलाई मुक्त गर्ने काम नारायण काजी श्रेष्ठले गर्नु भएन। नारायण काजी श्रेष्ठले काम गर्दै हुनुहुन्थ्यो त हामी सडकमा के भनेर जाने?
तर ती पीडितहरू अहिले पनि माइतीघर मण्डलामा छन्।
हामीले त उहाँलाई धन्यवाद भन्यौँ नि सडकबाट, भनेनौँ?
ती पीडितहरू बारम्बार हिँडेर आउनुपर्ने अवस्था छ।
केही विषयहरू ठ्याक्कै नमिलिसकेको अवस्था हुनसक्छ, तर यो देशमा 2000देखि 2100 जना मान्छेहरूलाई थुन्ने काम पनि गरियो नि, जो भ्रष्टाचारमा लिप्त छ, जो तस्करीमा लिप्त छ, जो नेपालको सार्वजनिक जग्गालाई, सरकारी जग्गालाई आफ्नो नाममा बनाउने जसले व्यापार व्यवसाय चलाइरहेको छ, ती मान्छेहरू थुनिएनन् यो देशमा?
मिटर ब्याजका पीडितहरूले न्याय पाए,
तिनीहरूको मुटु हल्लिएन यो देशमा? सुशासन दिन खोजिएको होइन यो देशमा? त्यसो भएको कारणले मिडियाले पनि यस्ता विषयमा गम्भीरतापूर्वक जनतालाई सूचना दिनुपर्छ।
तर उहाँलाई कमजोर पारियो। आज प्रचण्डज्यूलाई कमजोर पारियो, उहाँले काम गर्न सक्नु भएन।
त्यो प्रयत्न हुँदैछ, त्यो प्रयत्न हुँदैछ।
उहाँले भन्नुभएको छ, बेला बेला भनिरहनुहुन्छ, हाम्रा उपलब्धिहरू उल्टाउने प्रयास भइरहेको छ। कोबाट हुँदैछ, कोबाट चुनौती छ?
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरू जसले यो हिजो यो सत्ताको नेतृत्व गरिरहेका थिए र आगामी दिनमा पनि प्रचण्डलाई कमजोर बनाएर यो सत्तामा नेतृत्व गरेर यहाँ चाहिँ भ्रष्टाचार गर्ने र आफू सधैँ सत्तामा रहिराख्ने सपना देखिरहेका छन्, तिनीहरू बेला बेला गठबन्धन गर्छन्, बेला बेला सत्ता उलटपुलट गर्नका लागि कोसिस गर्छन्। त्यो नेपाली जनताले नजिकबाट निहालिरहेकै विषय हो।
त्यसमै प्रचण्डज्यूले नै भन्नुभएको थियो, यो देशमा म रहन्जेलसम्म उथलपुथल भइरहन्छ। अब त ओली र देउवाको भेटले फेरि उथलपुथलको स्थिति सुरु भयो। के भन्नुहुन्छ, माओवादी केन्द्र अब सत्ताबाट बिदा हुने स्थिति आएको हो?
के विषयमा प्रचण्डलाई तर्साउन खोजिएको विषय हुन सक्छ, तर यस्ता धेरै विषयहरू प्रचण्डले सामना गरेर आउनुभएको छ, डटेर आउनुभएको छ। यस्ता विषयको कुनै अर्थ छैन,
त्यसमै उहाँलाई तर्साउने प्रयास मात्रै हो, यो सफल हुँदैन।
त्यति मात्रै हो, हुँदैन।
काङ्ग्रेसको सत्तामा आउने जुन प्रकारको प्रयास छ, कसरत छ,
सत्ताभन्दा बाहिर जान बित्तिकै कहिले एमाले छटपटाउने, कहिले काङ्ग्रेस छटपटाउने, अलि अगाडि जानुभयो भने रासोपा पासपोर्टको विषयदेखि लिएर होस्, सहकारीको विषय होस्, छटपटाइरहेको स्थिति थियो। राजनीतिमा उदाइसके पश्चात सरकारको नेतृत्व नगर्दासम्म सरकारमा सहभागी हुन मन लाग्ने र सरकारको नेतृत्व गरिसकेपछि पटक पटक गरिराख्न मन लाग्ने,
प्रतिपक्ष बस्नै मन नलाग्ने, प्रतिपक्षमा त
मन नलाग्ने, यो समस्या छ नेपालमा, यो समस्या छ।
सुमनजी, त्यसो भए काङ्ग्रेसलाई उहाँले भने जस्तै प्रतिपक्ष बस्नै मन नलाग्ने यो कसरत बेला बेलामा देखियो। वैकल्पिक गठबन्धन माधव नेपालसँग मिलेर बनाउँदै हुनुहुन्थ्यो, असफल भयो, पार्टी फुट्यो जसपा, त्यसकारण तपाईँहरूको केही समय यस्तै रहनुपर्ने स्थिति आयो। अहिले फेरि यो भेटघाटले जनतालाई के सन्देश दिन्छ भन्नुहोस्?
उहाँले भनेको के कुरा सत्य नै हो, किनभनेपछि नेपाली काङ्ग्रेसलाई सत्तामा गइराख्न मन लाग्छ, नेपाली काङ्ग्रेस सत्तामा गइ पनि राख्नुपर्छ। किनभनेपछि यो देशमा अहिलेसम्म जे जति परिवर्तन भएका छन् त्यो सबैको नेतृत्व नेपाली काङ्ग्रेसले गर्दाखेरि परिवर्तन भएको हो र ती सबै परिवर्तनलाई स्थायित्व गर्ने जिम्मा पनि नेपाली काङ्ग्रेसको। त्यही कारणले गर्दा नेपाली काङ्ग्रेस सधैँ सत्तामा जानुपर्छ र नेपाली काङ्ग्रेसलाई यो विश्वास छैन कि कम्युनिस्ट पार्टीहरूले यो देशमा केही गरिखान्छ, केही गर्ला भन्ने काङ्ग्रेसलाई अलिकति पनि विश्वास छैन। त्यही भएर कसैले गर्न सक्छ भने नेपाली काङ्ग्रेसले गर्न सक्छ र त्यही भएर नेपाली काङ्ग्रेस सत्तामा जानुपर्छ, जनताको घर दैलोमा जानुपर्छ, जनताको हरेक क्रियाकलापमा यो देशको उन्नति प्रगति र अन्तर्राष्ट्रिय छवि निर्माण गर्नको लागि नेपाली काङ्ग्रेस हरेकचोटि चाहिँ सत्तामा जान प्रयास गर्छ र जानुपर्छ।
काङ्ग्रेसलाई विश्वास छैन कम्युनिस्टले यो देश बनाउन सक्दैन भन्ने स्थितिमा। त्यसो भए ओली र देउबाको भेटले अब माओवादी केन्द्र साँच्चै तेस्रो दल थियो, तेस्रोमा बस्ने स्थिति आउन सक्छ? काङ्ग्रेस एमाले एक ठाउँमा उभिने स्थिति आयो
हेर्नुहोस्, राजनीति भनेको सम्भावनाको खेल हो र सम्भावनाको खेलमा
वा फाइल खुल्न थाले, अब फाइल खुलेपछि तर्साउने स्थिति आयो। प्रचण्डज्यूलाई उहाँले भन्नुभएको छ तर्साउने मात्रै प्रक्रिया हो यो।
हाम्रो यो तर्सिने, कसैले तर्साएर तर्सिने पनि होइन, उहाँहरूसँग जादुको छडी छ जस्तो पनि हामीलाई लाग्दैन। हामी 2007 सालको आन्दोलनमा पनि हामी राणादेखि पनि डराएका थिएनौँ, पञ्चायतदेखि पनि डराएनौँ र विभिन्न आन्दोलनहरूको नेतृत्व गरेको मान्छेलाई तिमीहरू डरायो, तिमीहरू डराउँछ भन्नु जस्तो वाहियात कुरा, मूर्खता कुरा अरू केही हुनै सक्दैन। नेपाली काङ्ग्रेस सत्तामा जानुको एउटै मोह भनेको जनताको काम कसैले राम्रोसँग गर्न सक्छ भने त्यो नेपाली काङ्ग्रेसले गर्न सक्छ। त्यही भएर नेपाली काङ्ग्रेस सत्तामा जानुपर्छ।
त्यसो भए देवेन्द्रजी उहाँले भन्नुभएको छ कम्युनिस्टबाट यो देश बन्दैन, हामीलाई विश्वास छैन, काङ्ग्रेस नै हो देश बनाउन चाहिने, त्यसकारण हामीमा छटपटी होइन यो।
प्रचण्डले वृहत कम्युनिस्ट एकता गर्नुभयो र त्यसको नेतृत्व गर्नुभयो। त्यस पश्चात कङ्ग्रेसले कम्युनिस्ट नेताकै रूपमा सरकारमा प्रचण्ड प्रधानमन्त्रीका रूपमा अत्याधिक बहुमत दिने काम गरेको होइन र प्रचण्डबाट विश्वास थिएन र विश्वास थियो, तर जाँदा जाँदै त्यसले काङ्ग्रेसलाई नै हानि गर्ने स्थिति पैदा भयो र प्रचण्ड यति सफल हुँदै जानुभयो कि काङ्ग्रेसले यत्तिकै छोडिदियो, साथ मात्रै दियो भने त भोलि काङ्ग्रेसको अस्तित्वमाथि प्रश्न आउन सक्ने भएको भएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई रोक्ने प्रयास गरियो। मन्त्रीमण्डल हेरफेर गरौँ र अझै काम गर्न मलाई सजिलो हुन्छ भनेर प्रचण्डले जुन प्रस्ताव गर्नुभयो त्यसका विरुद्ध काङ्ग्रेस उभियो।
तर अब ओली र देउबा एक ठाउँमा आएपछि माओवादी केन्द्रको के हालत हुन्छ, माओवादी केन्द्र कहाँ खुम्चिएर बस्ने हो, क्रय शक्ति के हुने हो भन्ने धेरैको आकलन छ।
माओवादी केन्द्रको विषयमा आज मात्रै अहिले मात्रै आकलन भएको होइन।
काङ्ग्रेसकै नेताले चिन्ता गरिरहनु भएको छ काङ्ग्रेसको माओवादीको हालत के हुन्छ, हिजो चुनाव हामीले जिताइदिएको, 32सम्म हामीले पुर्याइदिएको हो,
हो, माओवादीको आकलन आज मात्रै गरिएको होइन। यो मुलुकमा 2052 साल अगाडिदेखि नै माओवादीमाथि थुप्रै खालका आकलनहरू हुँदै आएका थिए। सकियो, खुम्चियो, सिद्धियो, यो चाहिँ सामन्तवादी सत्ता, यो त उलटपुलट हुने विषय नै होइन, यो त सक्दै नसक्ने विषयहरू हो र प्रचार गरियो, तर चाहिँ हामीले त्यहाँनिर विजय प्राप्त गर्न सक्यौँ। र आजका दिनमा पनि माओवादीलाई कमजोर बनाएर
सत्ताको कुर्सीसम्म माओवादी केन्द्र सधैँ टच रहिरह्यो।
एजेन्डागत रूपमा सबैभन्दा शक्तिशाली माओवादी भएको कारणले सत्तामा पनि माओवादी भइराख्नुपर्ने एउटा अवस्थाको सिर्जना भयो।
त्यसो भए अब सुमनजी अन्तिममा छौँ, अन्तिममा जाँदा जाँदै माओवादी र एमाले बिचको गठबन्धनले काम गर्न सकेन तपाईँहरूको धारणा। हिजो काङ्ग्रेस र माओवादीको गठबन्धन हुँदा तपाईँहरूले काम गर्न सक्नु भएन एमालेको धारणा। अब फेरि तपाईँहरूको यदि गठबन्धन भयो भने काङ्ग्रेस र एमाले एक ठाउँमा आउँदा, माओवादी केन्द्र एक ठाउँमा हुँदा तपाईँहरूबाट देश बन्छ भन्ने ग्यारेन्टी दिनुहुन्छ? तपाईँहरूले साँच्चै काम गर्नुहुन्छ जनताको पक्षमा भन्ने ग्यारेन्टी दिनुहुन्छ?
यो होइन कि राजनीति भनेको रातारात एकैचोटि विकास भइहाल्ने, एकैचोटि चमत्कार भइहाल्ने, कुनै जादुको छडी प्रयोग गर्ने चिज होइन।
होइन, जसरी राजनीतिक दलका नेताहरूले भन्नुहुन्छ हामी आउँदा सबै उथल पुथल हुन्छ, हामी आउँदा त राताराती परिवर्तन हुन्छ, भाषण त हामी त्यही सुन्छौँ।
त्यो भाषण भनेको चाहिँ स्थापित पार्टीहरूले गर्ने होइन, त्यो चाहिँ नयाँ आएका राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहहरूले गर्ने त्यो भाष्य हो। हामीले चाहिँ सधैँ एउटा संस्थाको निर्माण गर्नुपर्छ, संस्थाले काम गर्छ र त्यो संस्थालाई आइडियोलोजी, भिजन र उहाँले भने जस्तो एजेन्डा दिने भनेको नेताको काम हो। र त्यसको अहिले समग्रमा हेर्ने नै हो भने, नेपाली काङ्ग्रेस र एमालेको सत्ता गठबन्धन हुन्छ जस्तो मलाई कम विश्वास लाग्छ। सकेसम्म नेपाली काङ्ग्रेसले सत्ता गठबन्धन गर्नुपर्ने पार्टी भनेको नेकपा माओवादी नै हो। किनभने पछि
ए त्यसो भए माया लाग्ने पार्टी भनेकै माओवादी केन्द्र हो। माओवादी केन्द्रसँग हिजो चुनाव पनि सँगै लडियो,
एकदम माया लाग्ने पार्टी किन हो भन्दाखेरि उहाँले भने जस्तो एजेन्डाहरू उहाँहरूले निर्माण गर्नुभयो र एजेन्डालाई मूर्त रूप दिएको, यसलाई सफल बनाएको भनेको नेपाली काङ्ग्रेसको नेतृत्वले हो। यसैको नेतृत्वमा बनेको कारणले माओवादी पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा आएको कारणले, आन्दोलनमा आएको कारणले अब सत्तामा पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा चाहिँ माओवादी सत्तामा आउनुपर्छ भन्ने हो र नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much. हस्, दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य तथा क्याम्पस जिल्ला इन्चार्ज देवेन्द्र शर्मा र यसै गरी नेवी सङ्घका केन्द्रीय सदस्य सुमन बुढा मगर।
धन्यवाद, तपाईँले पनि हामीलाई मौका दिनुभयो।
उहाँहरूसँग गरिएको यो डिबेट र बहससँगै आजको कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।